उठाइदिनु त, उठाइदिनु न। कसले हाने सोल्टी? यता यता तलतिर लगिदिनु, तलतिर तलतिर। ए क्यामेरा रहेछ नि त, भइहाल्यो त। 11 बजेर 11 मिनटको। ल तपाईँहरूलाई केही माग्न छ भने माग्दा हुन्छ। कस्तो ठ्याक्कै 11 बजेर, मलाई चाहिँ विश्वास लाग्दैन। कतिजनाले चाहिँ अब विश्वास गरेर हुन्छ नि त। स्पेसली मेरो एकजना भ्युवर हुनुहुन्छ, दुईजना भ्युवर हुनुहुन्छ होइन, तिनजना भ्युवर हुनुहुन्छ। कति कमायो भने चाहिँ कति कमायो, यो कमायो। अनि आज खासै कमाइ भएको छैन जस्तो जस्तो फिल भइरहेछ यार। 2000, 3000, 5 42, 1 2 3 4 5 6 7 8 9 10, कति भयो? 44 भयो। अब जाम छ बाटोमा, यो गेम खेल्दै बस्छु। अब यहाँनिर सेटेलाइट म्याप युज गर्दै गेम खेल्दै बस्छु। के गर्नु त? बरु खोलामा माछा चाहिँ होला हौ, बरु माछा चेक गर्नु पऱ्यो। कतै माछा खोलामा माछा चाहिँ देख्दैन रहेछ है। छ नि हाम्रो प्यासेन्जर चाहिँ हल्का गफाडी हुनुहुन्छ कि जस्तो लागिरहेछ। हेरिदिउँ न त अब हाम्रो प्यासेन्जर गफाडी कि म गफाडी भन्ने कुरो चाहिँ एकछिनमा थाहा भइहाल्छ। चिठी तिमीलाई लेखु। हजुर हजुर, चाबेल गौरीघाट रमाउँदै आउनु भएको त।
हजुर।
के नि होइन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्नु पर्दा चाहिँ कति बज्यो भने ठ्याक्क 7:30 भइसकेको छ होइन। टाइम हेर्न सक्नुहुन्छ, टाइम देखाइदिउँ न होइन, यदि नदेखाइकन भन्ला। टाइम हेर्न सक्नुहुन्छ 7:30 भइसकेको छ। अनि मेरो पठाउमा चाहिँ आजको फर्स्ट राइड एसए भइसकेको छ। कतिको भने 230 रुपियाँको, 35 रुपियाँको रहेछ। जानुपर्ने चाहिँ एयरपोर्ट, अनि यता राइड भनेको चाहिँ माथि एउटा टोखा साइडबाट राइड लागेको छ होइन। अनि त्यही हो, अब आज पनि दिनभरि राइड गर्छु अनि कति कमाइ हुन्छ कति खर्च हुन्छ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला। अनि मेरोमा चाहिँ डेली जस्तो कति कमायो कति खर्च भयो भन्नेवाला कन्टेन्ट आउँछ होइन। अब त्यही अनि लास्टमा स्क्रिनसट पनि हुन्छ, चेक गर्नु होला। अनि ल ठिकै छ, अब आजको फर्स्ट राइड चाहिँ निस्किसकेको छु। अनि फर्स्ट अफ अल बाइकको किलोमिटर पनि जेरो बनाऊँ है, किनकि कति किलोमिटर कुद्यो अनि मैले कति कमायो भन्ने हुन्छ। अनि अस्ति चाहिँ ए हिजो चाहिँ मेरो पठाउको कमाइ भनेको 6435 रुपियाँ भएको थियो होइन। त्यो चाहिँ मेरो अहिलेसम्मको सबैभन्दा टप कमाइ हो। अनि ठिकै छ, अब आज त त्यति नहोला। अनि आज पनि त्यही टार्गेट 5000 राखेर नै हिँडेको छु। अब हेरौँ 5000 कमाउँछ कमाउँदैन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल अनि अब आजको फर्स्ट राइड सुरु गरौँ है त। महादेवलाई ढोगेर जय शम्भु ए हे भन्ने बित्तिकै स्टार्टै बन्द भइदिएर। ल ठिक छ। 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो हो, अहिले पो बुढो भइयो भनेर यो गीत यस्तो दामी बाटो छ नि त, अनि गीत गाउनु मन लाग्छ कि मलाई चाहिँ। 16 त्योभन्दा चाहिँ फेरि बढी चाहिँ गीत गाउन आउँदैन है मलाई। फेरि घरू पनि गाओस् गाओस् जस्तो फिल भयो होला तपाईँहरूलाई चाहिँ, तर मलाई चाहिँ गीत छेउ न टुप्पो गीतै गाउन आउँदैन क्या वास्तवमा भन्ने हो भने चाहिँ होइन। अहिले पो बुढो भइयो। एज my guess है त, मेरो एज गेस गर्नु होला है त। मिले पनि म मिल्यो त्यो भन्दिनँ, त्यही पनि मिलेन भने चाहिँ मिलेन भन्छु, मिल्यो भने चाहिँ म मिल्यो पनि भन्दिनँ, केही नै भन्दिनँ है त। 16 वर्ष है, हाम्रो प्यासेन्जरहरूले मलाई कहाँबाट आउनु भन्थ्यो, यहाँबाट आउनु भने जस्तो लाग्थ्यो। हेलो हेलो, हे हे पठाऊ, तिमी कता छौ? ल आजको मेरो फर्स्ट प्यासेन्जरको लोकेसन चाहिँ यहाँनिर हुनुहुन्छ। 16 वर्ष उमेरमा मै पनि छु। कति भनेको छ हजुरकोमा प्राइस?
हजुर?
कति उठेको छ भनेको छ?
के भन्नुभयो?
ए पैसा कति उठेको छ भनेर सोधेको के?
केमा?
पठाउमा।
मैले गरेँ होइन दिदी।
ए होइन, मतलब कति भन्नुभएको छ तपाईँलाई भने कि?
हँ?
ठिकै छ।
मलाई?
अँ।
200 कति हो भन्थ्यो।
ल ठिक, 235 भएको छ ल भन्नु खोजेको मात्र हो। यस्तो हुन्छ क्या, अरूले बुक गर्दाखेरि,
हजुर?
अरूले बुक गरे हुन्छ नि त, अनि हामी अलिकति टाढा भएपछि कस्तो भने हामीलाई लिन आएको बाबत पैसा आएको हुन्छ, अनि त्यहाँ अब तपाईँले त बुक गरे होइन नि त, अनि उहाँ दिने बेला चाहिँ यति होइन र भन्ने हुन्छ कि, मैले बढी मागे जस्तो हुन्छ नि त, अनि त्यही भएर कति छ कति छ भन्ने सोधेको क्या।
अँ।
त्यही भएर हामी जानुपर्ने एयरपोर्टमै हो कि के हो?
हो।
माथि डोमेस्टिक कि इन्टरनेसनल?
हजुर?
मतलब मान्छे लिन जानु लाग्नु भयो कि के हो?
होइन, पुऱ्याउन।
पुऱ्याउन ए भन्छ इन्टरनेसनल हो। ल तपाईँलाई स्वागत छ हाम्रो एयरपोर्टमा, दिने क्या इन्टरनेसनल एयरपोर्टमा। 165मा उठायो त उठ्थ्यो होला, 190 हानिदिएको के उठ्ला र नउठ्ला। यता साइड हुन्छ है। ल यहाँभन्दा तपाईँलाई हामी उता लान सक्दैनौँ, म चलाइदिउँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
केही नि होइन। ल यत्तिकै उडाएर हिँडिदिनु पऱ्यो। Thank you पठ इन ड्राइभ। एकछिन एकछिन 15 रुपियाँ आउँछ, वेट वेट, म यहाँ राइट उठाउँदै थिएँ कि त्यही भएर हो। फेरि 15 रुपियाँ नदिकन भाग्यो भन्ला, सराप्नु हो नि। 35। ल thank you. कहाँ छ हाम्रो प्यासेन्जर? कुमारीपाटी जानुपर्ने रहेछ। ल ल यस्तै है राइड गर्ने भने चाहिँ अब आफू अलिकति एक्टिभ भयो भने राइडहरू पाउँछ नपाउने होइन। मैले फर्स्ट राइड कम्प्लिट गर्ने बित्तिकै सेकेन्ड राइड मेरो एसो भइसकेको छ होइन। यो भएपछि त पैसा कमाइहाल्छु नि। हजुर कहाँनिर हुनुहुन्छ सर? हेलो सर, यो ब्याट्री चाहिँ किन हाल्नु भयो? ए मोबाइल चार्ज गर्नलाई? बास जुगाड चाहिँ सही लाउनु भएको रहेछ, जुगाड सही होइन, जुगाड चाहिँ खत्तम लगाएको रहेछ।
खत्तम, बाई बाई।
चुपो लाएर यहीँ हाम्रो बाइकबाट भइहाल्थ्यो त, यसलाई बनाए त भइहाल्थ्यो त। अब हाम्रो सेकेन्ड प्यासेन्जर भनेको चाहिँ यतै हुनुपर्ने हो होइन। अब फोन गरिदिउँ न त होइन एकचोटि। म एम्बुलेन्सको पछाडि छु है। ल पायो चक्लेट। खोइ त कता हो? जति सक्दो छेउच्याप है, जति सक्दो छेउच्याप है, जति सक्दो यतापट्टिको साइड च्याप है। ट्राफिक छ अगाडि, अगाडि ट्राफिक छ है मिलन, अगाडि ट्राफिक छ। अब म ट्राफिक भानेर आइपुगेँ है। खोइ कहाँ हो तिमी? त्यो सेतो बसको पछाडि हो? सेतो बसको पछाडि हो? सेतो बसको पछाडि हो? ल म सेतो बसनिर छु है, म ठ्याक्कै हात ल्याऊ है। कहाँ गयो यो मान्छे? छैन त। कस्तो उता च्याप्या त ए मूर्ख यार, म कुन साइड आउँछ? ए रहेछ रहेछ, अगाडि रहेछ। ल दियो दियो मिलनलाई चक्लेट दियो।
ल अहिले चाहिँ म यहाँ न्यु रोडनिर छु होइन। अनि म चाहिँ यो ब्याट्रीमा अस्तिदेखि प्रब्लम थियो नि त, अनि आइरहने नै भ्याइरहेको थिएन। अनि त्यसपछि चाहिँ बल्ल आज चाहिँ यतैको रुट पारेर एउटा राइड लिएर यहाँ ब्याट्री चेन्ज गर्न आएको होइन। सायद अब होप अब चाहिँ ब्याट्री राम्रो आउँछ होला। अनि बाइक चाहिँ यहाँनिर राखेको छु 5 मिनट है भनेर नगरपालिकाको मान्छेलाई फकाइ फकाइ। अनि अहिलेसम्म मैले कमाएको चाहिँ कति भन्ने चाहिँ 2000 जति चाहिँ मैले कमाइसकेको छु। अनि टार्गेट 5000 थियो। अब अहिले टाइम बवाली नै गइसकेको छ है। हेरौँ है त टाइम कति गएछ, 2 बजेर 51 मिनट गइसक्यो। आज 5000 पुग्ला जस्तो चाहिँ मलाई लागेको छैन, तैपनि ठिकै छ, हेरौँ राइट। अनि फर्स्ट अफ अल चाहिँ म ब्याट्री चेक गर्छु है त कस्तो रहेछ। अब उठाइदियो भन्नु दाइ, उठाइदिनु त, उठाइदिनु। कसले हाने सोल्टी? यता यता तलतिर लगिदिनु, तलतिर तलतिर।
ए क्यामेरा रहेछ नि त, भइहाल्यो त। डेलिभरी थियो होला कि डेलिभरी हो? केही त भएन होला, खाजा होला, खाजा हो कि के? केही भन्दैन, केही भएको छैन हुन त। तपाईँलाई के लाग्यो? बाइक त केही भएको छैन।
के भएको छैन, ठिक छ।
जानु न, यस्तै हो यस्तै हो। ल भयो, हानेर भाग्यो क्या बाइक होला?
के लाग्यो?
त्यहाँदेखि क्यामेरा छ अरे नि त त्यहाँनिर।
होला, कुनै न कुनै कुनामा राखेकै हुन्छ, सबै ठाउँमा हुन्छ क्यामेरा त आज भोलि।
अब यस्तो हो, अब खासै केही पनि भएको त छैन,
छैन, हानेर भाग्नु चाहिँ हुँदैन।
अब भाग्नु चाहिँ हुँदैन। अब अहिले त कहीँ पनि भागेर चान्सै छैन कि, एक ठाउँ न एक ठाउँमा रेकर्ड भइरहेको हुन्छ। ल अब उहाँलाई केही भएको छैन, उहाँले खोजीनीति नगर्ला सायद होइन, तर के भयो भने त्यो त्यसै समातिहाल्छ नि त्यसलाई, त्यो भागेर के अस्तित्वै छैन।
त्यही त, बरु त्यसलाई फेस गर्यो भने
बरु गल्ती गरेपछि अँ गल्ती गऱ्यो भनेर झुक्न जान्नुपर्छ क्या, त्यो भयो भने जसले पनि माफी गरिदिन्छ क्या होइन। ल दुईजना बिच मिलेर बनाउँछ,
सायद लाइसेन्स साइसेन्स छैन होला, त्यही भएर
मान्छे भाग्छ अनि झन् भागेपछि अब झन् उसको गल्ती नभए पनि भागेपछि सक्यो क्या। मैले पनि ठोक्छ होला हौ एक दुईजनालाई त आजै चलाएको पारा हेर्दा त।
कोही नआइदिएर भने पो उठाउन
यस्तै हो दाइ, कसले कसैलाई त्यो मतलबै गर्दैन के।
हो है।
हाम्रो अविनाशले भन्छ के, हाम्रो एउटा भ्लगर साथी छ, मान्छे रमिता मात्रै हेर्ने हो अरे के,
सब त्यत्रो मान्छे छ त्यहाँ जम्मा भएको छ, कोही पनि उठाउन त्यत्रो
मान्छेलाई दुःख पऱ्यो भने कोही पनि सहयोगै गर्दैन क्या,
तेल चुहिरहेको थियो।
स्वार्थी हुन्छ हौ दाइ, मान्छेहरू स्वार्थी हुन्छ। त ठड आए बिचरा उहाँलाई के गरौँ के गरौँ भयो,
आत्तिहाल्छ नि मन, त्यस्तो लडेको छ, हातमा सायद औँलामा चोट लागेको छ, औँला चलाउँदै थियो।
त्यही भएर। ल अहिले चाहिँ मेरो राइड भनेको कति भने 195 रुपियाँको राइड लागेको छ होइन, जुन त्यो अघि एक्सिडेन्ट पछिको राइड चाहिँ मेरो 110को थियो। र म यहाँनिर आएको थिएँ, कहाँनिर आएको थिएँ रे यो, कहाँ हो यो ठाउँको नाम? एकछिन म पहिला सुनाउँ, सीतापाइला। ल सीतापाइला चाहिँ म आएको थिएँ होइन। अनि मेरो यहाँबाट 195 रुपियाँको राइड एसो भएको छ नि। हाम्रो प्यासेन्जर चाहिँ हल्का गफाडी हुनुहुन्छ कि जस्तो लागिरहेछ, हेरिदिउँ न त। अब हाम्रो प्यासेन्जर गफाडी कि म गफाडी भन्ने कुरो चाहिँ एकछिनमा थाहा भइहाल्छ होइन गाइजहरू, दिने क्या। र हाम्रो प्यासेन्जर भनेको चाहिँ होइन यतापट्टि रहेछ, उहाँनिर हुनुहुन्छ। चिठी तिमीलाई लेखौँ। हजुर हजुर, चाबेल गौरीघाट रमाउँदै आउनु भएको त के नि होइन?
हजुर, के भन्नुभयो?
ए के नि होइन, हामी चाबेल गौरीघाट भने होइन भन्यो भने कि कताबाट जाऊँ?
भयो?
भयो भयो बस्नु। मनको कुरा मनमै रहोस्। कहाँ यहीँ बस्नुहुन्छ कि क्या हो?
हजुर,
लोकेसनमै हुनुहुँदो रहेछ त।
लोकेसन अलिकति माथि छ होइन र?
अँ अलिकति माथि रहेछ।
अँ, ट्याक्कै चोकनिर चाहिँ बसेको क्या, त्यो अलिकति भित्र छ क्या।
फेरि कोही कोही बेला उताबाट आयो भने त फेरि तपाईँ झुकिन्छ नि झन्, हो कि भन्नु, त्यस्तो नि पर्छ नि त।
अँ, तपाईँ यताबाट आउनुभयो भने चाहिँ भएर चाहिँ देखिहाल्नु भयो, मैले पनि देखिहालेँ नि त।
कताबाट जाऊँ हामी, कताबाट जाऊँ? यता
यताबाट सजिलो चाँडो हुन्छ, छिटो हुन्छ त्यता जानु।
त्यसै यतै सिधै बाहिर सीतापाइलाबाट भवन पाउ निस्केर जाऊँ है त। हजुर घर चाहिँ कता?
मेरो गोर्खा।
हजुर गोर्खा।
गोर्खा।
हाम्रो सरोज दाईको घरतिर रहेछ हौ।
हजुर।
ए हाम्रो सरोज दाईको घरतिर रहेछ भने के। हेलो हेलो, म उठाइदिउँ कि मेरो लिएर जाने हो त? मेरो राइड लिएर जाने हो त? ल भाइ। हजुर ए फेरि गर्नु न, बोल्न मन लाग्यो हो त।
ग्रुपकै मेम्बर पो रहेछ हौ। अब जाम छ बाटोमा, यो गेम खेल्दै बस्छु। अब यहाँनिर सेटेलाइट म्याप युज गर्दै गेम खेल्दै बस्छु, के गर्नु त। बरु खोलामा माछा चाहिँ होला हौ, बरु माछा चेक गर्नु पऱ्यो कतै माछा। ए नटा, खोलामा माछा चाहिँ देख्दैन रहेछ है। माछा हेर्दै बस्नु पऱ्यो खोलामा।
जाम हो जाम।
धेरै माया गर्थे तिमीलाई, ठोक्दिउँ क्या कारलाई पनि झोक चलायो बेला। लु तपाईँ बरु हिँड्दै जानुहोस्।
त्यही गर्नु बरु मलाई एक साइड लगाइदिने।
बरु तपाईँ हिँड्दै जानु भए अघि तपाईँ पुगिसक्नु भइसक्थ्यो। मैले भन्न त मलाई मन थियो तर लु
एक साइड लगाइदिनु। नै पर्दैन।
पर्दैन। हस्, thank you. Tips पायो मैले, टिप्स पायो, 5 रुपियाँ टिप्स पायो, 5 रुपियाँ टिप्स। जान्न एकछिन ल, म निस्किन्छु ल एकछिन। हजुर कति राइड भयो सोल्टी?
हो, उता न्यु रोडबाट आएको यार, बल्ल बल्ल अनलाइन लिएर आएको।
235।
राम्रो कमाइछ होला।
छैन आज त कमाएकै छैन, भर्खर 2700 जति भयो होला।
भर्खरै 2700 बिहानदेखिबाट हो। कति 2700 कुद्दाखेरि कति खान्थ्यो अनि?
124 कुद्यो।
राम्रो कुद्दो रहेछ त है।
यो गिभ मी 500 दिएँ, म 300 दिन्छु।
ए सब हो, पठाउ इनड्राइभ गयो भाइ। अब पनि बनाउँछ।
Thank you. हजुर
मोबाइल राम्रो भयो भने अलि
त्यस्तो होइन, मोबाइल राम्रो भएर चाहिँ केही पनि होइन होइन। पर इनड्राइभ गर्नुहुन्छ तपाईँको फ्रिक्वेन्सी देखाउनु त।
योभन्दा जुन पहिलाको मोबाइल ह्याङ चलिरहेको थियो।
ल मेरो यो स्वयम्भूको राइड पछि चाहिँ फेरि इनड्राइभमा 196 रुपियाँको राइड चाहिँ आएको थियो होइन। अनि मैले चाहिँ हाई रेटमा हानेको, फेरि 226मा चाहिँ राइड एसेप्ट भएको छ। अनि यो राइड चाहिँ पार्सल हो। अनि अब पार्सलहरू राइड गर्दा चाहिँ अलिक बबाली नै फाइदा हुन्छ, तपाईँहरूलाई थाहा होला सायद होइन। अनि त्यही हो, अब यो राइड पनि लिन जाऊँ भने हतार गरेको छ प्यासेन्जरले, छिट्टो आउनु है भनेको छ। प्यासेन्जरलाई थाहा छैन कि हामी गुडेर आउने हो, उडेर आउने जस्तो गर्छ हाम्रो प्यासेन्जरहरू जहिले पनि। तै पनि ठिकै छ, अब के गर्नु त, हजुर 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 भन्नुपर्छ नि, जान्नुपर्छ। अब एकचोटि भेटेको प्यासेन्जर खासै अर्कोचोटि भेटिँदैन। अनि मैले चाहिँ कस्तो छ नि एउटा कुरा सोध्न मन लागिरहेको थियो क्या, तपाईँहरू अब यत्रो काठमाडौँमा राइड गरेर हुन्छ, पठाउ ड्राइभ गरेर हुन्छ होइन, अब दिनकै राइड गर्छ नि त, तपाईँहरूलाई एउटै प्यासेन्जर चाहिँ कतिचोटिसम्म परेको छ? मलाई चाहिँ 3देखि 4, 3चोटि होइन, मलाई 4चोटिसम्म परेको छ एउटै प्यासेन्जर चाहिँ होइन। अब तपाईँहरूलाई चाहिँ कतिचोटिसम्म एउटै प्यासेन्जर परेको छ, प्लिज थाहा छ भने भन्नु है त। अब प्रायः राइडर साथीहरूले हेरेर हुन्छ नि त मेरो भिडियो, त्यही भएर राइडर साथीहरूलाई नै सोधेको है यो कुरा चाहिँ। अब हाम्रो भ्याली बाहिरबाट हेर्ने भ्युवर्सहरूलाई त थाहा हुँदैन, किनकि उहाँहरूले त राइड गरेर आउँदैन, त्यही भएर उहाँहरूलाई भने होइन है, स्पेसली राइडरहरूलाई है त। ओइ मऱ्यो झन्डै। हजुर हजुर होइन, म बुकमा छु, म बुकमै छु।
जाने हो हजुर, एउटा अर्को बोलाइदिनु है, लौ न एउटा मलाई त्यो तारकेश्वर 7
कहाँ जानुपर्ने हजुरलाई? अब यो माथि जानै मान्दैन।
वडा कार्यालयनिर कुनै उता पनि माथि पाइहाल्छ कोही।
उहाँ अगाडि एकजना, ए उहाँ एकजना अगाडि खाली छ, यो ट्रकभन्दा ठ्याक्कै पछाडिपट्टि बसिरहेको छ एकजना। बसौँ बसौँ। कता हो? यता हुन्छ। क्युआरले कामै गरिरहेको छैन।
क्युआरले काम गरेको छैन है?
अह।
के भएको? पैसा जाँदैन कि मैले अघि दिनु भने?
हो, अघि मैले योभन्दा अगाडिको राइडको पनि पैसै लिएको छैन।
अँ, पैसा मैले खोइ के भएको?
अनि मैले चाहिँ उहाँले चाहिँ मेरो स्क्रिनसट लिएर जानुभएको छ होइन, खै अहिले एकछिनमा हालिदिन्छु भनेको छ, अब हाल्नु चाहिँ भएको छैन रहेछ अहिलेसम्म। क्यास छैन?
छैन नि, एक क्यास सबै सक्यो नि क्यास त। मसँग 30 रुपियाँ मात्रै छ क्यास।
ब्याङ्कमा हालिदिनु है त।
30 रुपियाँ राखेको सक्यो ल, सक्यो नि हौ।
कस्तो हो आमा, धोको पैसा हो क्या ज्याकेटमा?
हजुर?
ज्याकेटमै धोको पैसा हो क्या?
होइन, हिजोदेखि खाएको रक्सी अहिले भर्खर आयो क्या ठमेलबाट, उताबाट।
आम्मा।
1 लाख रक्सी खाएछ।
1 लाखको रक्सी? बास बधै रहेछ दाइ, तपाईँ त खत्रै मान्छे रहेछ। ल ल।
भर्खर फ्रेस भएर आएको।
ए हाल्दैन।
कति हो? 1-2 लाख रुपियाँ।
एक लाख, 1-2 लाख होला।
सकेछ, 1,20,000 सकेछ। लेखा त हेर्नु।
अँ, त्यो भयो भयो। ओहो। भयो, हस्, thank you दाइ, लस। ल, यो चाहिँ 105को राइड थियो होइन। यो राइडमा चाहिँ मैले कति भने 180 रुपियाँ, मोबाइल ब्याङ्किङमा चाहिँ 150 रुपियाँ हाल्थ्यो, यो 30 रुपियाँ दियो भने चाहिँ 180 रुपियाँ। अनि यो राइड चाहिँ कहाँनिरको थियो भने चाबेलको यता गो के अरे ओम हस्पिटलनिर थियो होइन। अनि दाइलाई यहाँसम्म आउनु भयो, दाइले 1 लाखको त रक्सी खाएर आयो अरे। ल बास दाइ कडा रहेछ यार मान्छे त। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि मैले चाहिँ राइड भनेको बिहान 7:30 बजे सुरु गरेको थिएँ, अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 11 बजेर 11 मिनटको। ल तपाईँहरूलाई केही माग्न छ भने माग्दा हुन्छ। कस्तो ठ्याक्कै 11 बजेर, मलाई चाहिँ विश्वास लाग्दैन, कतिजनाले चाहिँ अब विश्वास गरेर हुन्छ नि त। स्पेसली मेरो एकजना भ्युवर हुनुहुन्छ, दुईजना भ्युवर हुनुहुन्छ होइन, तिनजना भ्युवर हुनुहुन्छ, उहाँले चाहिँ 11 11लाई एकदम विश्वास गरेर हुन्छ। ठ्याक्कै यसो मोबाइल अन गरेर ठ्याक्कै यो देखेँ, अनि उहाँहरू तिनजना, अनि जो जसले विश्वास गर्नुहुन्छ नि उहाँहरूको सबैको कुराहरू चाहिँ इच्छाहरू चाहिँ पुरा होस् है त। ल अनि टोटल कति कमायो भने चाहिँ कति कमायो, यो कमायो। अनि आज खासै कमाइ भएको छैन जस्तो जस्तो फिल भइरहेछ यार। 2000, 3000, 31, 32, 33, 34, 35, 36, 37, 38, यसले 39, 1 2 3 4 5 40, 1 2 3 4 5 41, 1 2 3 4 5 42, 1 2 3 4 5 6 7 8 9 10, कति भयो? 44 भयो। खै 43 44 भयो। 1 2 3 4 5 6 7 8 9, ल भनौँ 4500 कमाएछ। 5000को टार्गेट थियो, 4500 मात्रै कमायो। राइड हानिदिउँ क्या हो? ल ठिकै छ, 4500 कमायो होइन। अब हिसाब गरिदिउँ न त। माइनस 200 किलोमिटर बाइक गुडेको रहेछ। ल 2 4 6 800को तेल, अनि त्यसपछि इनड्राइभको कमिसन भनेपछि 315 है त। स्क्रिनसट हालिदिन्छु। माइनस 315, त्यसपछि पठाउको कमिसन 187 भनेपछि 190 भनौँ न। ल 3195, यसमा माइनस खाजा खानाको 300 नै राखिदिउँ, के छ र होइन। ल 2895 चाहिँ मेरो टोटल खर्चपछिको कमाइ। यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ होइन। अनि टोटल मैले कतिवटा राइड कम्प्लिट गरेछ भने चाहिँ पठाउमा मेरो कतिवटा 8वटा राइड कम्प्लिट भनेपछि इनड्राइभमा मेरो 23वटा भनेपछि 31वटा राइड कम्प्लिट भएछ। आज राइड पनि थोरै नै गरेको छ, अनि खासै धेरै पैसा पनि छैन आज, टिप्सहरू थिएन, त्यही 200 रुपियाँ जति चाहिँ टिप्स होला नर्मली यताउता गर्दा। त्यही हो। अब 11 बजेर 14 मिनटको, अनि अब घर जान्छु। भोलि बिहान फेरि 4 बजेर 20 मिनटमा उठ्नु पनि त पऱ्यो, फेरि काममा पनि त जानु पऱ्यो होइन। अनि अलिअलि भिडियो पनि एडिट गर्नु छ, अब आज भिडियो चाहिँ अपलोड पनि गर्न पाइएन। ल ठिकै छ, भिडियो कस्तो लाग्यो के लागिरहेको छ प्लिज कमेन्ट गरिदिनु होला। भिडियो छोटो भएको छ, त्यसमा पनि के के भन्नु छ भन्दा हुन्छ। ल यति भन्दै अब म घर जान्छु। अहिले चाहिँ म यहाँ ग्रिन लाइनको नजिक नजिक छु। अनि त्यही हो, अनि सबैलाई good night, have a sweet dream, धेरै धेरै माया मेरो भ्युवर्सहरूलाई भन्दै मेरो दुई चार शब्द यही टुकाउन चाहन्छु। हस् त, thank you, by.